एक जोरदार ताली के साथ स्वागत गर्न चाहन्छु। र यस मञ्चमा मलाई दुई चार शब्द बोल्न र 10-5 मिनट समय दिएर एमसीको भूमिका निभाउनु हुने सञ्जीव गिरी सरलाई एक जोरदार स्वागत गर्न चाहन्छु। र हामीहरू आफ्नो जन्मभूमि छोडेर कर्मभूमिमा किन आउँछौँ र कसरी आउँछौँ भन्ने दुई चार कुरालाई म तपाईँको प्रस्तुत गर्न चाहन्छु। हामी नेपालदेखि दुई चार पैसा कमाउने भनेर विदेश आएको हुन्छौँ र सो विदेशमा यी दुई चार पैसा कमाउँदै कमाउँदै गर्दा अब हर महिना एभ्रिडे हाम्रो सेलेरी आउँछ, जस्तै 25,000 30,000 नेपाली मन्थलीमा गर्दै जाँदा हामीहरूले सो त्यही पैसालाई हामीले कन्भर्ट गरेर नेपालमा भेजेका हुन्छौँ र नेपालमा भेज्दाखेरिमा हाम्रो फ्यामिलीहरूले सो त्यही पैसालाई फेरि हाम्रो फ्यामिलीलाई दुई चार पैसा बचेको पैसालाई सदुपयोग गरेर बच्चाको कपडा, खाने चिज, लाउने चिज सो खेर त्यही पैसा हाम्रो विदेशतिर आउँछ। त्यो तपाईँ हामी कसरी अगाडि बढ्ने, के गरेर बढ्ने हामीलाई कन्फ्युज हुन्छ। 10 वर्ष, 5 वर्ष, 4 वर्ष, 3 वर्ष हाम्रो यतै कटिसकेको हुन्छ, तर जो हाम्रो सपना छ त्यो कहिले पनि पुरा हुँदैन। सो त्यही सपना पुरा गर्नलाई हाम्रो यति राम्रो प्लेटफर्म बनाइदिनु हुने सिइओ दातो लिम्सेजीको लागि एक बार जोरदार ताली। आज उहाँको 10 वर्षको खोज अनुसन्धानले गर्दा हामीहरूले नसोचेको नदेखेको हर प्रकारका कुराहरू एउटा एजुकेट नभएको व्यक्ति एजुकेट भएको व्यक्तिसँग ज्ञान बाँड्न सेयर गर्न सक्ने, लागेको रोगहरूलाई निको पार्न सक्ने र हस्पिटल धाउँदा धाउँदा परेसानी भइसकेका व्यक्तिहरूलाई यो फ्रुट सप्लिमेन्ट खाएर एउटा खानाको आधारबाट खाएर रोगबाट मुक्त हुने, जो गरिब छ त्यसलाई आफ्नो सपना साकार पार्ने यति राम्रो प्लेटफर्म उत्पन्न गर्नुभएको छ हाम्रो सिइओ दातो लिम्सेजीलाई। र जति पनि हामीहरू आफ्नो सो सपना बोकेर विदेशतिर आएका छौँ, सो सपना हामीले आफ्नो यो जुनै पनि कम्पनीमा हो चाहे कुनै पनि काममा हो, हामी यत्तिकै त आएको छैन। र यस डिएक्सन प्लेटफर्ममा आउनुभन्दा हामी आफ्नो देश छोडेर विदेश आउँदाखेरिमा हामीहरू कम्पनी मार्फत आएका हुन्छौँ र उही कम्पनी मार्फत हामी डिएक्सनमा आएका हुन्छौँ र हाम्रो कम्पनीलाई नै हामीले कुरा कहिले सम्झिनु हुँदैन। अगर कम्पनी हुँदैन थियो भने हामी सायद डिएक्सनमा पनि हुँदैन थियो होला है। कम्पनी मार्फत हामी यता आएर हामीले डिएक्सन मिलेछ र हामीले डिएक्सन गर्न पाएका छौँ। त्यस कारणले पनि हामीले आफूले आफूलाई गर्व ठान्नुपर्छ। र सो म आफ्नो छोटो समय र छोटो परिचयलाई यहीँ टुङ्ग्याउँदै जाने वक्तमा आफ्नो यो सुन्दर धरतीमा मलाई फाइदा गरिदिनु हुने मेरो मातापितालाई धन्यवाद दिँदै हुए त हजुरहरूको सामुबाट बिदा हुन चाहन्छु। हस् त गुड मर्निङ डिएक्सन, डिएक्सन पावरफुल शुभ।
धन्यवाद हाम्रो जितु सरलाई, आफ्नो एकदमै राम्रो एकदमै सबैले बुझ्ने गरी आफ्नो सेयरिङ गरेर जानुभयो। उहाँलाई एकदम जोरदार तरिकाको साथ स्वागत गर्न चाहन्छु। साथसाथै म यो भन्न चाहन्छु, डिएक्सन यस्तो प्लेटफर्म हो जो कोहीले पनि यहाँभित्र छिरिसक्यो भने आफ्नो भविष्य नै देख्छ होला सायद, होइन? मैले देखेको छु, तपाईँहरूले पनि देख्नुभयो होला। यो भित्र आइसकेपछि मान्छेलाई म अहिले यस्तो छु, पहिलाको ब्याकग्राउन्ड सबै बिर्सिन्छ, मान्छेले बिर्सिन चाहनु पनि पर्छ होइन। यसभित्र छिरिसकेपछि के बन्न आएको त्यसलाई थोरै सोच्नु पनि पर्छ। अनि त्यस पछाडि ब्याकग्राउन्ड अब जस्तो पहिलाको साथीहरूलाई फुल इग्नोर गर्ने त्यस्तो त होइन, तर पनि आफ्नो बिजनेसलाई पनि थोरै सोच्नुपर्ने हुन्छ होइन। अनि उनीहरूलाई पनि कस्तो टाइम दिने, कसरी, जस्तो अब फुल इग्नोर गरेको जस्तो नहोस्, उनीहरूलाई पनि आफ्नो ठाउँमा राख्नुपर्छ। जस्तै फ्यामिली होइन, अब जस्तो फ्यामिलीलाई आफ्नो ठाउँमा मिलाएर राख्दा अनि त्यसो बिजनेस अगाडि बढ्छ। अब म बिजनेस गर्छु भनेर सबैलाई इग्नोर गरेर त्यसरी पनि नचल्ला होइन। साथसाथै अलि कन्फ्युज भएको कारणले साथसाथै अर्को बिजनेस पार्टनरलाई बोलाउन चाहन्छु, Dipendra Mahato, welcome to
Good morning DXN.
Good morning.
नमस्कार सबैजनालाई।
हिन्दीमा गर्नु ल है, हिन्दीमा ल।
सर्वप्रथम त मलाई स्टेजमा एमसीमा काम गर्नुहुने सुमन गिरीलाई धेरै धेरै धन्यवाद। र यो डिएक्सन कम्पनीको जन्मदाता र फाउन्डर डाक्टर दातो लिङसियोजिङलाई धेरै धेरै धन्यवाद, जसले उहाँलाई यति राम्रो प्लेटफर्म बनाएर वर्ल्डमा 185 कन्ट्रीमा यसको ब्रान्चहरू खुलिसकेको छ। यसले यस्तो प्लेटफर्म दिएर जानुभयो जसले
नाम लेखिदिनु न सर। यहाँको
विश्वको हरेक व्यक्तिलाई सहयोग पुर्याइरहेको छ, सबैले यसले प्रोडक्ट खाएर आज रिसर्च गरेर प्रोडक्टहरू बनाएर विश्वको सबै समाजलाई समृद्ध बनाएको छ, हेल्थ बनाएको छ, स्वस्थ बनाएको छ, income, health, wealth and happiness बनाएको छ।
यहाँ लेखिदिनु न सर, यहाँ। त्यहाँ लेखिदिनु, त्यसपछि तपाईँको नाम आउँछ नि।
उहाँलाई धेरै धन्यवाद, उहाँलाई धेरै जोरदार तालीले र म अर्को एउटा नयाँ विषय आफ्नो नेपालतिरको जान खोजेँ, किनभने पत्रकार रवि लामिछानेलाई जुन किसिमको आरोप लगाएको छ त्यो एकदमै गलत हो। किनभने उहाँ एउटा गरिब फ्यामिलीबाट अमेरिका पुगेर अमेरिकाबाट फर्केर करोडौँको जागिरहरू त्यागेर नेपालमा एउटा राम्रो काम गर्ने व्यक्ति हुनुहुन्छ, यहाँको युवा हुनुहुन्छ, त्यसलाई गलत आरोप लगाइएको छ, त्यो एकदम सरासर गलत हो। र जति पनि नेपालको यस्तो सिस्टम छ जुन बुढापाकाहरूले जुन यो चोर दलालहरूले चलाइरहेको सरकार छ नि, त्यसको विरुद्धमा आवाज उठाउँदाखेरि रवि लामिछानेलाई एकदमै आज एकदमै नराम्रो घटना घटेको छ। त्यति मात्रैमा धेरै घटनाहरू नेपालमा अहिले एकदम घटिरहेछ। सिकेराउ जस्तो पिएचडी गर्नुभएको त्यसको आरोप लगाएर विभिन्न किसिमको जेल आरोप लगाएर त्यस्तै रवि लामिछानेज्यूलाई पनि लगाउन गइरहेको त्यो एकदम सरासर गलत हो। र त्यसको लागि म चाहिँ भोलि जाँदैछु, नेपाल जाँदैछु आफ्नै टिकट र भोलि कति बजे फ्लाइट हो अहिले ठेगान छैन, तर म भोलि जाँदैन गइरहेको छु सिधै ल्यान्ड। त्यसको लागि र भोलि रात 5 बजेदेखि मेरो लाइभ छ, मेरो कार्यक्रम छ अर्को, यो 5 बजे पछाडि अर्को कार्यक्रम फेरि यहाँ छ, अरूबाट लाइभ हुन्छ। म सिके राउतसँग, सिके राउत र सर म र दुईजना सिधा उहाँलाई म काठमाडौँ जान्छु। काठमाडौँबाट उहाँले के हो भनेर त्यसलाई रिमुभ गर्नको लागि म जाँदैछु। भोलि कति बजे फ्लाइट उहाँसँगै जाने हो, आजै हो सायद रिटर्न 5 बजे मिटिङ हुन्छ, मसँगै जाने, त्यसको लागि पनि। र म आज एकछिन पछि उता पनि केही बोल्नुपर्छ, त्यसको लागि म यति आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद। जय नेपाल, जय मधेस।
स्टेज में आके अपना दो चार शब्द शेयर करने के।